सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले विभिन्न कर्महरू गर्दछौँ र कस्ता कर्म गर्यौँ भने हामीले सफलता प्राप्त गर्दछौँ। कर्म धेरै मानिसहरूले गरिराखेका हुन्छन्, तर कुन व्यक्तिले कस्ता कर्म गर्यो भने सफलता प्राप्त गर्दछ। कर्म गर्दाखेरि निकै विवेक पुर्याउनु पर्ने हुन्छ, किनभने यो संसारमा हामीले धेरै मानिसहरू देख्छौँ, सबैको चाहना हुन्छ जीवनमा सफल हुने र आफूले गरेका कर्मबाट सफलता प्राप्त गर्ने, र जुन कर्म आफूले गर्यो त्यसबाट सफलता प्राप्त गरिसकेपछि सुख र आनन्दको अनुभूति हुन्छ। सबैको आकांक्षा त्यही नै छ, त्यसैका लागि सबै प्रयत्नशील छन्। निरन्तर जन्मदेखि मृत्युसम्म दिन रात गरेर मानिसहरू लागिराखेका छन्। त्यसरी जीवन बिताउँदा पनि न आफ्नो कल्याण हुन्छ, न त्यो कर्मबाट अरूलाई केही फाइदा हुन्छ। त्यस्ता पनि प्रशस्त उदाहरण हामीले समाजमा देख्न सक्छौँ। र त्यसैलाई यहाँ व्याख्या गर्दाखेरि पनि गीतामा भगवान श्रीकृष्णले भन्नुभएको एउटा वाक्य छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यसलाई तिम्रो कर्म गर्ने मात्रै अधिकार छ, फलको आशा गर्ने होइन भनेर विभिन्न तरिकाले यसलाई व्याख्या गरेको पाइन्छ। तर यो वाक्यलाई, यो भगवानको वचनलाई सोझो अर्थमा बुझेर मात्र हुँदैन, यसमा धेरै गहिरो भाव लुकेको छ र गहन तरिकाले विश्लेषण गरेर मात्र यो बुझ्यौँ भने बल्ल ती कर्म कस्ता कर्म गरेपछि सफल भइन्छ र यसको भाव के हो भन्ने कुरा बुझ्न सकिन्छ। कर्म गर्ने मानिसले कर्म के को लागि गर्छ? मैले यो काम गरिसकेपछि यो चिज प्राप्त गरौँला भन्ने उद्देश्य राखेर कर्म गरिराखेको हुन्छ। अब तिमीले कर्म गर तर फल नखोज, तिमीले फल प्राप्त गर्दैनौ तर कर्म गर भनेर भन्यो भने कसैलाई कर्म गर्न मन लाग्दैन, ताकि प्रयोजन नभइकन त कसैले केही गर्दैन, प्रयोजन केही उद्देश्य प्राप्ति नभएसम्म त जुनसुकै काम गर्दाखेरि पनि यसबाट मलाई त्यो चिज प्राप्त होला, मैले यो कर्म गरेँ भने त्यो चिज प्राप्त गर्न सकौँला भन्ने उद्देश्यले नै कर्म गरिन्छ। यहाँ भन्न खोजिएको कुरा के छ भने कर्म गर्दाखेरि हाम्रो चित्त, हाम्रो मन फलतिर उन्मुख हुने होइन, सम्पूर्ण आफ्नो शक्ति प्रयोग गरेर कर्म गर्नुपर्दछ। कर्म गर्ने बेलामा हाम्रो सोचाइ सबै चिज हाम्रो फलतर्फ गयो भने हाम्रो कर्म कुशलतापूर्वक सम्पन्न हुन्न, हाम्रो भावना पूर्ण रूपमा एकाग्र बन्दैन र जसको कारणले त्यो फल प्राप्त नहुन सक्छ। त्यसैले यहाँ भन्न खोजिएको फलमा आसक्त नबन, कर्म नगर, फल प्राप्त हुँदैन, त्यसो भएर कर्म नगर, कर्म नगरेर पनि फरक पर्दैन भन्ने अर्थ यहाँ बुझ्नु हुँदैन।
किन? कर्म गरेर मात्र फल प्राप्त हुने हो। त्यही कुरा फेरि भगवानले गीताको 3 अध्यायमा भन्नुभयो, कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः। जति ऋषि महर्षिहरू यो संसारबाट बिदा भए, उनीहरूलाई आजसम्म हजारौं वर्ष पहिला उनीहरूले गरेका कर्म, उनीहरूको मार्गदर्शनलाई हेरेर आज हामीले स्मरण गरिरहेका छौँ, तिनको अनुसरण गरिरहेका छौँ। तिनीहरू आज पनि संसारमा तिनीहरूलाई हामीले जीवित बनाएका छौँ। उनीहरू जीवित छन्, अमर छन्। जनक आदि गरिएका राजा महाराजाहरू, ठुल्ठुला विश्वामित्र गौतम आदि गरिएका ऋषि महर्षिहरू सबैले उनीहरूले गरेको कर्म र उनीहरूको सामर्थ्यलाई, आफूमा भएको त्यो सामर्थ्यलाई कर्मद्वारा व्यक्त गरेको हुनाले नै तिनीहरूले प्रसिद्धि प्राप्त गरे। त्यसो भएर कर्म प्रसिद्धि प्राप्त गर्नको लागि, जीवनको लक्ष्यमा पुग्नको लागि, आफ्नो उद्देश्यलाई भेट्नको लागि कर्म त गर्नु नै पर्छ। तर त्यसरी कर्म गरिरहँदा फलमा आसक्त नभइकन कर्म गर्नुपर्दछ भनेर भनियो। फलमा आसक्त नभइकन गरिएको कर्म भनेको जुन कर्मलाई फेरि अगाडि गएर विभाजन गरियो, निष्काम कर्म, सकाम कर्म र निष्काम कर्म गरेर कर्मका भेद छन्। हामीले गर्ने कर्मका पनि भेद छन्। र पूर्ण रूपमा त्यो फलमा आसक्त नभइकन निष्काम भावनाले गरेको कर्ममा के हुन्छ? कर्म गर्ने बेलामा पनि मानिस निश्चिन्त छ। हामीलाई दुःख त त्यति बेला हुन्छ जब कुनै पनि वस्तुप्रति आसक्ति, तीव्र आसक्ति हुन्छ, मोह हुन्छ, त्यति बेला हामीलाई दुःख हुन्छ। ताकि मैले यो चिज प्राप्त नगरी हुँदैन भन्ने कुराले उसलाई सताइरहन्छ। तर कर्तव्य सम्झेर जुन कर्म मेरो लागि शास्त्रले विहित गरेको, विधान गरेको कर्म छ, त्यो कर्म मेरो यो कर्तव्य हो भन्ठानेर कर्म गरिरहन्छ भने उसलाई कुनै कुराले चिन्ता पार्दैन। कर्म गरिसकेपछि फल प्राप्त हुने कुरा त स्वतः प्राप्त हुने चिज हो। जस्तो कि विभिन्न मलजल गरेर राम्रोसँग स्याहार सुसार गरेर एउटा सुन्तलाको बिरुवा हुर्कायौँ भने पछि गएर त्यो सुन्तला फल्छ। तर त्यो बिरुवा रोप्ने बेलामा, मलजल गर्ने बेलामा त्यसप्रति व्यवस्था गर्यो भने पछि सोचे अनुसारको फल लाग्दैन। त्यो बिरुवा हुर्काउने बेलामा उसले फलको चिन्ता गर्नु पर्दैन। निष्काम भावनाले त्यहाँ पनि त्यो बिरुवा हुर्काएपछि, मलजल गरिसकेपछि जसरी स्वतः फल प्राप्त हुन्छ, त्यस्तै हामीले पनि निष्काम भावनाले निश्चिन्त तरिकाले कर्म गर्यौँ भने फल स्वतः प्राप्त हुन्छ। सबैका लागि निश्चित गरिएका तोकिएका कर्महरू छन्। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। अकर्मभन्दा कर्म नै श्रेष्ठ हुन्छ। कर्म नगर्नुभन्दा, केही पनि नगरिकन बस्नुभन्दा केही गर्नु नै उत्तम हुन्छ। तर गर्नु नै उत्तम हुन्छ भनेर कार्य प्रारम्भ गर्नुभन्दा पहिला विचार गर्नु पर्यो। नियतम कुरु कर्मत्वम, जुन कर्म आफ्नो लागि निश्चित गरिएको छ, जुन कर्म गर्नको लागि तोकिएको छ, निर्देशित गरिएको छ, त्यस्ता शास्त्रविहित कर्तव्य कर्म गर्नु र शास्त्र निषेधित त्याज्य कर्महरूलाई ग्रहण नगर्नु नै मानिसको कर्तव्य हो।
त्यसरी आफ्नो लागि निर्देशित कर्तव्य कर्म गर्यौँ भने जीवनको लक्ष्य पनि भेटिन्छ, जीवनमा सफलता पनि मिल्छ र जसको परिणामस्वरूप सुखी र आनन्दित बन्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।